एउटा विदेशी भूमिमा 8 वर्ष पुगेर 9 वर्ष मण्डलीमा प्रवेश गर्नु भनेको यो अचम्म कुरा हो। प्रभुलाई महिमा चढाउँ। तपाईँ र म चाहिँ केयर गिभरको निम्ति एउटा 4 वर्ष 3 महिना अवधि लिएर आएका थियौँ, होइन र? कति हो कति एउटाले भन्थ्यो मेतापेले जति जम्मै कफी पकाएर फ्रिजमा राख्नु लग्यो भनेर भन्दा किन नलगेर नराखोस् त? इजरायली गभर्मेन्टले र इजरायलको उसले चाहिँ यहाँको एजेन्सीले चाहिँ मेतापेले पागल हुन्छ, मेतापेले बिग्रिन्छ, यिनीहरूले चाहिँ पैसा कमाएर जाओस्, दिमाग चाहिँ नबिग्रोस् भनेर 4 वर्ष 3 महिना राखेको। तर यहाँ त 8 वर्ष बस्दिन्छ, अनि किन नबिग्रोस् भनेर भन्थ्यो। अनि त्यहाँबाट कति कुराहरू अपशब्दहरू है, कसले तितुल फ्रिजमा हाल्यो रे, कहिले कफी गर्यो रे है, यी सबै कुरा चाहिँ ओभरडोज भएर है। तर परमेश्वरको अनुग्रहमा तपाईँ र हामी चाहिँ ओभरडोज छैनौँ। प्रभुले आशिष प्रशस्त गर्नुभएको छ। अनि अचम्म तरिकाले अझ मण्डली है, इजरायलमा मण्डली 8 पुगेर 9 वर्ष लाग्नेसम्म पनि हामीलाई मण्डली दिनुभएको छ। हालेलुया। तपाईँ र मैले नसोचेको कुरा यो प्रभुले हामीलाई निम्ति राखिदिनु भएको प्रभुको स्तुति होस्। अनि आज संसारभरि किन त यसरी मण्डलीहरू स्थापित भइरहेको छ, मण्डलीहरू कसरी बढिराखेको छ भन्ने कुरा त हामी प्रायः जस्तो पुरानो विश्वासीहरूलाई त थाहा छ र प्रभुको इच्छा यो हो भनेरको पनि थाहा छ। तर कतिजना नयाँहरूलाई चाहिँ जसले बुझ्नुभएको छैन मण्डली के हो अनि मण्डली चाहिँ कहाँ गर्छ, अनि त्यहाँबाट नेपालमा अब अलिकति उसले भन्नुपर्दा अलिकति डोमिनेट गरेर अथवा क्रिस्चियन क्रिस्चियन बिचमा पनि अनि त्यहाँबाट अलिकति इन्सल्ट गरेर बोल्ने बेलामा अनि ऊ लागे पछाडि के भन्छ, ए च्या उम्रिया जस्तो घर घर मण्डली भन्छ। हालेलुया। घर घरै उम्रोस् मण्डली है, घर घरै उम्रोस् मण्डली है, च्या उम्रिया। अनि नेपालमा त साँच्चै नै प्रभुको स्तुति होस् है, जग्गा जसको जग्गा छ त्यो जग्गा पनि भाडामा लिएर घर बनाउनै पर्दैन, जसको जग्गा छ मण्डलीको लागि गइरहेछ। हालेलुया। यहाँ पनि परमेश्वरको काम भइरहेको छ। मण्डली कति महत्त्वपूर्ण है। अनि त्यो भएको कारणले जहाँ जहाँ टहरो छ त्यहाँ त्यहाँ जम्मा भएको छ मण्डलीको रूपमा है। Praise the Lord. अनि प्रभुको यो उद्देश्य थियो, यो इच्छा थियो, प्रभु यही कुरालाई माया गर्नुहुन्थ्यो, मण्डलीलाई माया गर्नुहुन्छ। अनि त्यसकारण आज हामी हेर्नेछौँ कि मण्डली भनेको को हो र के हो भन्ने विषयमा हो। हजुरहरूले बुझिसक्नुभएको छ, बुझ्नुभएको छ, तर पनि परमेश्वरको वचन हर दिन हर समय नयाँ हुन्छ। अनि हाम्रो जीवनमा यी नयाँ कुराहरूले छाँटकाँट गर्छ। होइन भनेदेखि त कतिचोटि बाइबल पढ्छ कि अब बाइबल चर्च जानु परेन, होइन, दिन प्रतिदिन पढ्नुपर्छ, दिन प्रतिदिन त्यही वचनबाट परमेश्वर नयाँ तरिकाले बोल्न चाहनुहुन्छ। तपाईँको मेरो जीवनमा सुधार आउनको निम्ति है, बुझ्नको निम्ति, रहस्यमय कुरा अझै रहस्य अझै रहस्य बुझ्नको निम्ति। त्यसै क्रममा आज मैले जे जति बुझेको छु पिता पुत्र पवित्र आत्माको अनुग्रहमा परमेश्वरको उपस्थितिमा हाम्रो प्रार्थना भइसकेको छ। अनि हजुरहरूको अगाडि, मण्डलीको अगाडि, अनि प्रभु येशू ख्रीष्टको मण्डलीको अगाडि मण्डलीको विषयमा मण्डली के हो भन्ने वचन म प्रश्न हुन चाहन्छु। म धेरै दिनदेखि प्रार्थना गरिरहेको थिएँ यो वचनको बारेमा, प्रभुको स्तुति होस् है। धेरै दिनदेखि प्रार्थना गरिरहेको थिएँ यो टपिकको बारेमा है। अनि मलाई यो अगुवाई भइरहेको थियो। अनि मलाई जहाँसम्म लाग्छ, मलाई विश्वास छ र यो आजको आवश्यक पनि हो। हामी सबैजना आशिषित हुनेछौँ। हामी मण्डली के हो भन्ने कुरो, मण्डली भनेको चाहिँ हामी प्रभु येशूमा बोलाइएकाहरू, छानिएका वा चुनिएकाहरू र को हो विश्वासयोग्यहरू। विश्वासयोग्यहरू कसमाथि विश्वासयोग्य? प्रभु येशूमा। प्रभु येशूले बोलाउनु भएका, छानिएका र चुनिएका, अनि त्यस पछाडि विश्वासयोग्यहरू। अनि तपाईँ र म आज येशू प्रभु विश्वासयोग्य भएछ। हालेलुया। है, हामी पहिलो कोरिन्थी हेर्नेछौँ वचन, किनभने मलाई गइसक्यो समय त है, जति जति समय सिद्धिन्छ म त्यति त्यति आत्तिन्छु। पहिलो कोरिन्थी तपाईँहरूले, अनि मैले जब पद भन्दाखेरि हजुरहरूले पाउनुभयो भने पढिदिइहाल्नु, पाउनु भएन भने चाहिँ म पढिदिन्छु है। अहिले चाहिँ पहिलो कोरिन्थी 1:2 पद मात्र पढिदिनुहोस्, जसले भेटाउनुहुन्छ, भेटेन भने फेरि मै छिटो हुन्छु।
कोरिन्थीमा भएको परमेश्वरको मण्डलीलाई, अर्थात् जो जो ख्रीष्ट येशूमा पवित्र भएका छन् र सबै ठाउँमा तिनीहरूका र हाम्रा प्रभु येशू ख्रीष्टको नाउँ लिनेहरू सबैसँग बोलावट भएका पवित्र जनहरूलाई।
आमेन। है, जो जो तिनीहरू जो हाम्रा प्रभु येशूमा हुनुहुन्छ। आज यहाँनिर बोलाएकाहरू कसलाई? मण्डलीलाई। मण्डलीलाई प्रभु येशूले जो प्रभु येशूलाई पुज्नेहरू रहेछ है मण्डली चाहिँ है। कोरिन्थीमा भएका परमेश्वरको मण्डलीलाई कोरिन्थीमा पावलले हामी हेर्दछौँ, पावलले जब यात्रा गर्नुभएको बेला कोरिन्थीको मण्डलीलाई पावलले यो पत्र लेख्नु भएको थियो।
अनि यतिखेर चाहिँ त्यहाँको मण्डलीलाई चाहिँ कतिवटा कुरा चाहिँ घटी कमी नजानेको प्रश्नहरू यी कुराहरू पनि लेखिएको थियो, यतातिर नजाउँ। तर त्यहाँ भएको मण्डलीलाई लेख्नु भएको थियो पावलले है, त्यहाँ भएको ऊहरूलाई लेख्नु भएको थियो। अनि जो येशूमा पवित्र भएको छ, प्रेज the Lord, आज हामी पवित्र भएका छौँ है। अनि आज हामी पवित्र भएर प्रभु येशूमा बोलायौँ, जो ख्रीष्ट येशूमा पवित्र भएको छ र तिनीहरूका साथसाथै हरेक स्थानमा, आज इजरायलको स्थानमा, हालेलुया, हरेक स्थानमा, देशको विश्वको म्यापमा भएको हरेक स्थानमा, त्यहाँ एक ठाउँमा मात्र कोरिन्थीमा मात्र थिएन यो कुरा चाहिँ। आज अहिले यस बिहानी यसरी जहाँ जहाँ अहिले प्रभुको ऊ भइरहेको छ, प्रशंसा भइरहेछ, आराधना भइरहेछ, हरेक स्थानमा चाहिँ साँच्ची नै परमेश्वरले मण्डली खडा गर्नुभएको जहाँ जहाँ छ त्यो स्थानमा आज परमेश्वरको नाम लिइरहेछ। अनि तिनीहरू मण्डली हो। आज है हरेक स्थानमा सन्तहरू हुनुलाई बोलाएका सबैजनालाई जुनहरू प्रभु येशू ख्रीष्टको नाउँमा पुकार गर्दछन्, जो तिनीहरू हाम्रा प्रभुका हुन्, प्रभु हुनुहुन्छ। अनि प्रभुलाई पुकार्नेहरूलाई मण्डली भन्दो रहेछ है, प्रभुलाई पुकार्नेहरू मण्डली भन्दो रहेछ। हामी धेरै समूह जम्मा छौँ, मण्डलीहरू हौँ, तपाईँ एक मण्डली हुनुहुन्छ है। अनि यसको शिर परमेश्वर हुनुहुन्छ, हामी जान्दछौँ है। अनि मण्डली चाहिँ के भन्दो रहेछौँ, के रहेछौँ भनेदेखि प्रभुमा बोलाएकाहरू है, छानिएका चुनिएकाहरू अनि विश्वासयोग्यहरू। अनि हामी बोलाउनु भयो परमेश्वरले, प्रभुलाई धन्यवाद। अनि छानिएको चुनिएकोमा हामी परेका छौँ, प्रभुको स्तुति होस्। अब विश्वासयोग्य हुने काम तपाईँ र मेरो है, अब विश्वासयोग्यहरू हुनुपर्छ। यसको भविष्य एकदमै छ है, यहाँ वचनमा हामी हेर्न सक्छौँ। यसको भविष्य ख्रीष्ट येशूमा विश्वासयोग्यहरूको भविष्य कहिले पनि गुमिने छैन है। हामी पनि आज ख्रीष्ट येशूमा बोलाएकाहरू हौँ अनि हामी आज विश्वासयोग्य हुनुपर्छ। यसै मण्डलीको बारेमा प्रभु येशू आफैले पनि के भन्नुहुन्छ हामी हेर्नेछौँ। तपाईँले पढिदिइहाल्नुहोस् है, मत्ती 16:18-19 पढिदिइहाल्नुहोस्। मत्ती 16:18-19, जसले पाउँछ पढिदिइहाल्नुहोस्।
अनि म पनि तिमीहरूलाई भन्दछु कि तिमी पत्रुस हौ, म यस पत्थरमाथि आफ्नो मण्डली स्थापित गर्नेछु र मृत्यु त्यसमाथि विजय हुने छैन। म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ, औ जे तिमीले पृथ्वीमा फुकाउला त्यो स्वर्गमा फुकाइनेछ।
आमेन। यहाँनिर हामी देख्दछौँ कि प्रभु यीशुले मण्डलीको बारेमा के भन्नुभयो पत्रुससँग है, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। सुरुमा मण्डली चाहिँ पत्रुसलाई अधिकार दिनुभयो प्रभु यीशुले है। अनि आज यो मण्डलीमा परिणत भएको छ तपाईँ र म। अनि प्रभु यीशु जब हुनुभएको बेलामा, सरी हुनुभएको बेलामा उहाँले पत्रुसलाई भन्नुभयो कि तिमीमाथि म मण्डली खडा गरिदिन्छु। आज अनि हामी सबैलाई थाहा छ, तर पनि अलिकति बोल्न चाहन्छु। आज यो अधिकार कसले प्रयोग गरिरहेको छ भनेको बेलामा हामी देख्दछौँ, हामी क्रिस्चियनहरू, हामी प्रभुलाई विश्वास गर्नेहरू एक एक मण्डली, एक अघि नै मैले भनेँ हामी एक एक व्यक्ति एक एक मण्डली हौँ प्रभु यीशुको है। प्रभु यीशुमा गएर एक एक मण्डली भेला भएको हामी मण्डली, स्वयं मण्डली समूह हौँ है। अनि प्रभु यीशु ख्रीष्ट यसको शिर हुनुहुन्छ। अनि प्रभु यीशुले पत्रुसलाई यो भन्नुभएको बेला आज यो अधिकारको हिसाबले, यो वचनको हिसाबले नै आज यो रोमन क्याथोलिकको पोप अथवा बिशप उहाँ हुनुहुन्छ। अनि त्यो भएको कारणले मृत्यु तिमीमाथि विजय हुने छैन भन्ने भएको कारणले गर्दाखेरि आज चाहिँ पोपको हातमा चाहिँ क्षमा दिने, अनि त्यहाँ पाप क्षमा त्यसलाई म भन्न सक्दिनँ किनभने म थियोलोजीको विद्यार्थी होइन। अनि पाप क्षमा दिने पत्रहरू चाहिँ आज कोसँग छ त? रोमन क्याथोलिकको पोपसँग छ भनेर हामी भन्दछौँ। हाम्रो विषय यो होइन, तर अधिकार दिएको कुरालाई कसरी प्रयोग गरेको छ भन्नु खोजेको मात्र मैले है। अनि त्यो भएको कारणले आज तपाईँ र मलाई यो अधिकार दिनुभएको छ, हालेलुया है। अनि त्यसपछि हामी चाहिँ प्रभु यीशुको अनि क्षमा दिने, क्षमा लिने, प्रभु यीशुको स्थान चाहिँ नलिकन, अनि आज प्रोटेस्टन्ट क्रिस्चियनहरूले चाहिँ प्रभु यीशुलाई पहिलो स्थान राखेर अनि क्षमा माग्ने चाहिँ पास्टरलाई अथवा अगुवालाई अथवा बिशपलाई होइन, बिशपसँगको सम्बन्ध बिशपसँग, तर क्षमा चाहिँ प्रभु यीशुमा। यो फरक छ हाम्रो क्याथोलिक उसमा प्रोटेस्टन्टमा है। यो कुरा हामीले थाहा पाइराख्नुपर्छ। यी कुराहरू भनेको एकदमै जरुरी कुरा हो, हामीले जान्नुपर्ने कुराहरू हो। अनि आज कुनै पनि व्यक्तिसँग चाहिँ पापको क्षमा अनि मृत्युबाट विजय पाउने चाहिँ मानिसमा छैन। म तिमीलाई भन्दछु, मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु अनि पत्रुसमाथि स्थापित गर्दा यो कुरालाई लिएर आज यसरी फैलिएर गएको हो। अनि गएको समयमा प्रभुको इच्छामा समय त्यो थियो, तर आजको समय प्रभु यीशुले हामीलाई साँच्ची नै हाम्रो 1771मा हामीलाई मार्टिन लुथर जस्तो दिनुभएर बाटो खोलिदिनु भएको छ। अनि आज साँचो बाटो हामी देख्छौँ, हामी डाइरेक्ट परमेश्वरलाई पुज्न सक्दछौँ है। आज कसैलाई पनि हामीले मैले यो गरेँ त्यो गरेँ भन्नु जानु जरुरी छैन। यदि तपाईँ र मेरो सम्बन्ध भने मैले तपाईँलाई माग्ने, तपाईँले मलाई माग्ने, अनि प्रभुसँग माग्ने है, प्रभुलाई हामीलाई क्षमा गर्नुहोस् भनेर है। तर आज पोपलाई होइन, तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई हामी माग्नु पर्दछ। अनि नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैनन् भनेर भन्नुहुन्छ। अनि नरकको ढोकाहरू साँच्चै नै विजय भएको छैन। हालेलुया। प्रभु येशू ख्रीष्ट मृत्युमा जानुभयो, उहाँ क्रुसमा मर्नुभयो, उहाँ चाहिँ मृत्युलाई जितेर विजय हुनुभयो। हालेलुया। आज खोइ त नरकको ढोका विजय भएको है। हालेलुया। साँच्ची नै प्रभु येशू ख्रीष्टमा नरकको ढोकाहरू चाहिँ विजय हुनुभएको कारणले आज हामीले जीवन पाएका छौँ। अनि जसले पानीको बप्तिस्मा लिएको छ, जसरी प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो, अनि त्यसै गरी जसरी प्रभु येशू ख्रीष्टमाथि नरकको ढोकाहरू विजय भएन, त्यसै गरी तपाईँ र मेरो जीवनमा पनि नरकको ढोकाहरू विजय हुने छैन। हालेलुया। यो हाम्रो अस्तित्व, यो हाम्रो विश्वासको साथ। नत्र के को लागि विश्वास गर्यौँ, के को लागि बप्तिस्मा लियौँ है, के को लागि पवित्र आत्माको सहभागी भयौँ, यो हो हाम्रो विश्वासको साथ है। हामी यो कुरामा हामीले बुझ्नुपर्छ। म तिमीहरूलाई भन्दछु, स्वर्ग राज्यका साँचाहरू दिनेछु। धेरै साँचाहरू छन् है, साँचाहरू दिनेछु। जो तिमीहरूले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ, जो तिमीहरूले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाउनेछ। हालेलुया। कत्रो अधिकार पाएको तपाईँ र महरू। तपाईँ जस्तो सुकै नजान्नुहोस्, जस्तो सुकै नबुझ्नुहोस्, तर येशू प्रभुमा तपाईँ र मसँग चाहिँ चाबीको झुप्पाहरू भएकाहरू, अब चाबी खोल्ने बन्द गर्ने छ अनि तपाईँ र मेरो आज हाम्रो काम है, खोल्ने वा नखोल्ने यो हाम्रो काम हो है। अब कसैले बन्द गरेको बन्द गरे, ढुसी पार्ने गरेर, कसैले खोल्लाको खुल्लै है। यो बन्द गर्ने र खोल्ने हाम्रो हातमा छ। आज मण्डलीलाई यो अधिकार दिनुभएको छ प्रभु यीशुले। अनि तपाईँ र मेरो व्यक्तिगत जीवन, मैले अघि नै भने एक एकजना चाहिँ मण्डली हो प्रभु यीशुमा। अनि यो चाबीहरू खोल्ने अधिकार हामीसँग छ। हामी त कस्तो अचम्मको है, चाबीका झुप्पाहरू साँचेको अधिकार पाएका है, झुन्डहरू रहेछौँ हामी मण्डलीहरू चाहिँ। यो साधारण होइन मण्डली। अनि आज मण्डली कति आवश्यक छ है। मण्डली साँच्ची नै प्रभु यीशुको महिमा गर्ने अनि मृत्युमाथि विजय नभएको, अनि आज मण्डलीमा मृत्यु छैन। येशू प्रभु त बौरी उठ्नु भएर 40 दिन पछाडि स्वर्गरोहण हुनुभयो। तपाईँ र म पनि शरीरको पछाडि साँच्चै नै स्वर्गरोहण हुनेछ, मृत्यु विजय हुने छैन हामीमाथि। हालेलुया। यो हो हाम्रो विश्वास। हामीले किन विश्वास गर्छौँ? जीवनबाट मृत्युबाट जीवनमा सर्नुको निम्ति, जीवन पाउनुको निम्ति। प्रभु येशू ख्रीष्ट नै मण्डलीको शिर हुनुहुन्छ, किनभने उहाँ बौरी उठ्नुभयो अनि हाम्रो शिर। संसारमा कुनै पनि व्यक्ति, कुनै पनि उसले अहिलेसम्म कुनै पनि साइन्टिस्टले मान्छे बौरेर उठेर आएको प्रमाण गरेको छैन र गर्ने पनि छैन है। अनि त्यो भएको कारणले रोगको उहरू पत्ता लगाउनु प्रभुको ज्ञानमा त्यो बेग्लै कुरा हो। तर प्रभु यीशु ख्रीष्ट जस्तो बौरी उठेर स्वर्ग जाने चाहिँ जबसम्म प्रभुको इच्छा हुँदैन त्यो हुने छैन। अनि प्रभु यीशु चाहिँ हाम्रो शिर, पहिलो व्यक्ति, संसारको लागि व्यक्ति त परमेश्वर, पहिलो यीशु ख्रीष्ट चाहिँ बौरी उठ्नुभयो है। यस कारणले गर्दाखेरि हामी हेर्नेछौँ, तपाईँले पढिदिइहाल्नुहोस् है फेरि पनि उसको बारेमा। हामी कलस्सी 1:18 पद, कलस्सी 1:18 पद जसले पाउनुहुन्छ पढिदिइहाल्नुहोस्। कलस्सी 1:18।
औ उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। सबै कुरामा सर्वस्व उहाँ नै होस् भनेर उहाँ बाँधी र मरेकाहरूबाट बिउँतनेमा जेठो हुनुहुन्छ।
आमेन।
आदि सरी।
हजुर पढ्नुहोस् बहिनी। हुन्छ, हामी यस वचनले देख्दछौँ कि उहाँ मरेकाहरूमा बाट बौरी उठ्नुमा चाहिँ उहाँ ज्येष्ठ हुनुहुन्छ। हालेलुया। अब तपाईँ र म पनि बौरी उठ्नेछौँ। तपाईँ र मेरो बाबा आमाहरू, हाम्रा आफन्तहरू बिरामी छन्। यदि प्रभु पाउनु भएको छ, बित्नु भएको छ भनेदेखि होइन, सुत्नु भएको छ भनेदेखि अनि दोस्रो व्यक्ति बन्नेछ यीशुसँगै विश्वास गरेको छ भने हामी भेटिन्छ। यस कारण हो यीशुलाई विश्वास गर्न, हामीले परमेश्वरलाई विश्वास गर्नु चाहिँ है, यस कारण हो। म फेरि पढ्न चाहन्छु 18मा, उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, उहाँ नै सुरु हुनुहुन्छ, मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्। हालेलुया। आज मण्डलीको सर्वोच्चमाथि चाहिँ उहाँ प्रभु हुनुहुन्छ अनि मरेकाबाट जिउँदो हुने पनि उहाँ ज्येष्ठ हुनुहुन्छ। अनि हामी उहाँलाई पछि लाउनेहरू। अनि आज पानीको बप्तिस्मा लिएर प्रभु येशू ख्रीष्ट जसरी क्रुसमा उ गर्नुभएर 3 दिन पछाडि आज हाम्रो पानीको बप्तिस्मा हामी प्रभुसँगै गाडियौँ। अनि प्रभु जसरी बौरिनु हामी बौरी उठ्दछौँ। अब हामी यस जीवन प्रभुको इन्तजार गर्दछौँ अनि प्रभुसँग हामी जानेछौँ। हालेलुया। अनि हामी पनि मृत्युबाट बौरी उठेकाहरू हौँ, मृत्युबाट जीवनमा सरेकाहरू हौँ है। प्रभुको अनुग्रहमा हामी यो देख्दछौँ। र मण्डलीको शिर चाहिँ को? प्रभु येशू ख्रीष्ट। तपाईँ र मेरो शिर प्रभु येशू ख्रीष्ट, मण्डलीको होल मण्डलीको शिर प्रभु येशू ख्रीष्ट। परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई हामीले स्थान दिनुपर्छ। उहाँ हुनुहुन्छ हाम्रो मण्डलीको शिर हुनुहुन्छ। उहाँलाई आदर इज्जत गरेर अनि मण्डलीले हामीले एकले अर्कालाई माया गर्ने, प्रभु येशू ख्रीष्टको शरीरलाई माया गर्नु पर्दैन र हामीले होइन माया गर्नुपर्छ। तपाईँको नङमा घाउ हुँदाखेरि, तपाईँको हातमा घाउ हुँदाखेरि कस्तो हुन्छ, त्यसै गरी हामीले जसरी हामी स्याहार गर्छौँ आफ्नो, त्यसै गरी हामीले एकले अर्कालाई प्रेम गरेर प्रभु येशू ख्रीष्टको शरीरलाई माया गर्नुपर्छ। शिर चाहिँ प्रभु हुनुहुन्छ, हामीले एकले अर्कालाई माया गर्नुपर्दछ है। हामी यो देख्दछौँ कि मण्डलीमा अब यो मण्डली होइन, प्रभु येशू ख्रीष्टले मण्डलीलाई यो हामी जब यो गर्दै जाँदछौँ, हामी यस्तो हामी प्रभु येशूमा जीवन जिउँदै जान्छौँ, यो मण्डलीलाई हामी बचाउनुहुन्छ, प्रभुले बढाउनुहुन्छ है। अनि प्रभुले सधैँ त्यो समयमा पनि प्रभुले जब सुरुको मण्डली प्रेरित 2 अध्यायमा हेर्दछ भनेदेखि त्यहाँनिर एउटा मण्डली ऊ भएको थियो। अनि त्यो मण्डलीलाई प्रभुले थप्दै जानुभएर ऊ गर्नु बढाउनु भएको थियो। अनि आज संसारभरि यति धेरै त्यहाँबाट मण्डली बढ्दै आएर इजरायलमा पनि 8 वर्ष पुगेर 9 वर्ष पुग्ने नेपाली मण्डली भयो। Praise the Lord. यो हाम्रो गर्वको कुरा है। हामी प्रेरितको पुस्तकलाई हेर्नेछौँ। प्रेरित 2:46-47, जसले पाउनुहुन्छ पढिदिइहाल्नुहोस्। प्रेरित 2:46-47।
तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे, परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो।
हालेलुया। हामीले हिजो सुनेका थियौँ कि वार्षिक उत्सवमा कि यो मण्डली चाहिँ सुरुको समयमा चाहिँ चौरबाट दुई तिनजना कतिजना प्रार्थना गर्नुभएर हाम्रो आदरणीय मिना सिस्टर, एल्डर मिना सिस्टर अनि पास्टर माया अनि जोनाथन मामा, उहाँहरू अग्रजनहरू, उहाँहरूले चाहिँ जसरी सुरु गर्नुभएको थियो होइन चौरमा, इजरायलको चौरमा, त्यतिखेर चाहिँ हामी कल्पना गरौँ यतिखेर जस्तो सभ्यता पनि हामी नेपालीमा थिएन त्यतिखेर हामीहरूमा है। अब चौरमा घुम्दै हिँड्ने त्यस्तो परिस्थितिको समयमा त्यतिखेर हामी विदेश नेपालबाट आएर हामी होमसिक भइरहेको ऊ भइरहेको बेलामा प्रभुको खोजी त्यति गरिरहेको थिएन त्यतिखेर धेरै। त्यतिखेर अब यो एउटा नयाँ भूमि थियो हाम्रो लागि। त्यस्तो परिस्थितिमा पनि उहाँहरूले चाहिँ के प्रार्थना गरेर मण्डली त्यहाँनिर हुर्कनको निम्ति त्यहाँनिर मण्डली सुरु भइराखेको थियो। त्यहाँ दुई तिनजना भेला भएर त्यहाँबाट मण्डली आज यहाँसम्म ल्याउनु भयो। Praise the Lord. प्रेरित 2 अध्यायको कुरा जस्तै, प्रेरित 2 अध्यायमा भएको घटना जस्तै यहाँ पनि इजरायलमा पनि हाम्रो यो गार्डनहरूमा भएको थियो 8 वर्ष अगाडि। अनि आज थपिँदै थपिँदै यहाँ आइपुग्यो हामी। प्रभुको स्तुति। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनु भयो। हेर्नुहोस् तपाईँ र म आज कतिजना छौँ। हालेलुया। के हामीले सोचेको थियो र त्यहाँ चौरमा एकछिन बसेर प्रार्थना गरेर उहाँहरूले उ गर्नुभएको बेलामा आज यस्तो हुन्छ भनेर? आज यो मण्डलीको भविष्य येशू प्रभुमा आज कस्तो छ, कस्तो छ संसारको लागि, शरीरको लागि त अहिले पछाडि म भन्छु कस्तो अचम्मको रहेछ भनेर है। यस्तो अचम्म लाग्यो कि वचन सधैँ बढेको वचन, तर अहिले भन्छु म हजुरहरूलाई कि स्वर्गमा चाहिँ यो मण्डलीको भविष्य के रहेछ भनेर। प्रभुको स्तुति हो। साँच्ची नै प्रभुले थप्दै त्यतिखेर सङ्ख्यामा थपिदिनुहुन्थ्यो अनि आज थप्दै हुनुहुन्छ सबै ठाउँमा, इजरायलमा मात्र होइन, ठाउँ ठाउँमा। अघि नै मैले भनेको छु, कटेरो कटेरोमा, ठाउँ ठाउँमा, खाली जग्गामा जताततै चर्च किन बनेको? यसको रहस्य खोइ बुझ्नु सकेको? अन्य जातिहरूले त खालि क्रिस्चियन धर्म प्रचार गर्नु भनेछ। खबाला लजमानी गुरुमा है, बर्बाद भयो। खासमा त है त्यहाँनिर परमेश्वर मण्डली एक एक मण्डलीलाई आफ्नो उसमा भेला गराउँदै हुनुहुन्छ। एक एकको घरबाट छुटकारा एउटा व्यक्ति, एउटा परिवारबाट एउटा व्यक्ति सुसमाचारद्वारा लिएर मण्डली भेला गराउन चाहनुहुन्छ। प्रभुले चाहिँ मण्डलीलाई प्रेम गर्नुहुन्छ अनि प्रभु चाहिँ यो मण्डलीलाई चाहिँ आफूसँग राख्न चाहनुहुन्छ। यो हो उद्देश्य। जो बिग्रेको सृष्टि, सृष्टि जब आदम र हवामा बिग्रेको सृष्टि उहाँ सम्हाल्न चाहनुहुन्छ। हालेलुया। आज तपाईँ र म यो मण्डली परमेश्वरले चाहेको जस्तै मण्डली बन्नको निम्ति चाहिँ हामीले मण्डली के हो र प्रभु यीशु ख्रीष्टमा को नजरमा मण्डली चाहिँ प्रभुले कति माया गर्नुहुन्छ भनेर हामीले बुझ्नुपर्दछ। र हामी एकअर्का पनि हामी मेरो यो हातले यो हातलाई सफा गर्छौँ, यो हातले खुट्टाले, तपाईँले मलाई, मैले तपाईँलाई हामी सफा गर्नुपर्छ। हामी चाहिँ प्रभु यीशु ख्रीष्टको शरीर हौँ है, हामीले एकअर्कालाई गर्नुपर्दछ है। त्यो भएको कारणले मण्डलीले यो कुरा पनि सिकाउँदछ। उद्धार पाउनेहरू प्रभु येशूले दिनदिनै तिनीहरूको सङ्ख्यामा बढाउँदै हुनुहुन्थ्यो। प्रभुले यो वचन इजरायलको मण्डलीमा पनि पुरा गर्नुभएको छ। हालेलुया है। अनि यहाँनिर चाहिँ माथि चाहिँ तिनीहरू एकै मनका भयो भनेछ। हो, हामी घर घरमा रोटी बाँड्न सक्दैनौँ, हामी प्रभु भोज गर्न सक्छौँ। प्रेज the Lord. प्रभुको एउटै शरीरबाट हामी प्रभु भोज गर्न सक्दछौँ है। घर घरमा रोटी बाँड्न नसके पनि उनीहरू एकै मनका भएर मन्दिरमा सबै कुरा लिएर आएर खान्थे बस्थे, त्यो परिस्थिति थिएन। त्यतिखेर त भर्खर सुसमाचार आएको थियो, भर्खर प्रभुको काम भइरहेको थियो, अनि आश्चर्यको काम प्रभुको प्रेममा भएर सबैजना जम्मा भए, त्यो बेग्लै कुरा हो। तर आज मण्डली चाहिँ चारैतिर फैलिएको छ, अनि त्यहाँबाट नेपालको विश्वासी र इन्डियाको विश्वासी, अमेरिकाको विश्वासी एकै ठाउँमा आउनु सक्दैन है। तर परमेश्वरमा विश्वासमा रहेर एउटै मन्दिरमा प्रभु यीशु ख्रीष्टमा भएर हामी आफू आफू जसरी घर घरमा बाँड्छन् त्यस्तै गरेर प्रभु यीशु ख्रीष्टको रोटी बाँड्दछौँ हामी है। प्रभु ख्रीष्ट चाहिँ यहाँनिर मण्डली हामी वृद्धि देख्दछौँ, यो प्रभुको इच्छा हो। अनि यसै कारण अब अन्य जातिहरू यानि तपाईँ र मलाई पनि प्रभु यीशुले मण्डली हुन आफ्नो सुसमाचारद्वारा बोलाउनु भयो है, हामीलाई बोलाउनु भयो मण्डली हुन। हामी प्रेरित 15लाई हेर्नेछौँ। प्रेरित 15को 14देखि 17 पढिदिइहाल्नुहोस् यो पनि।
परमेश्वरले आफ्नै नाउँको निम्ति अन्य जातिहरूबाट एउटा जाति छान्ने कृपा गर्नुभयो भन्ने कुरो सिमोनले बताएका छन्। यसै कुरासँग अगमवक्ताका वचन पनि मिल्छन् जस्तो लेखिएको छ। आमेन।
आमेन। साँच्ची नै यहाँनिर हामी के देख्दछौँ भनेदेखि 14 आफ्नो नाउँको निम्ति अन्य जातिहरूबाट एउटा जाति छान्ने कृपा गर्नुभयो है, कृपा गर्नुभयो भन्ने कुरो सिमोनले बताएका छन्। यसै कुरामा अगमवक्ताहरूको वचन पनि मिल्दछन्। के तपाईँ र म को थियो त? क्रिस्चियन थियो त पहिला? थिएन नि, हामी त अन्य जातिहरू थियौँ है। हामी त छानिएका बोलाइएकाहरूमा परेको थिएन नि सुसमाचार पाउनुभन्दा त। तर प्रभु यीशुले हामी टाढा नजिक भएकाहरूलाई हामीले पढेको होला, हामी सबैले एफिसीको पुस्तकमा हामी टाढा नजिक भएकालाई अब बिराना र परदेशी छैन, यीशुमा हामी एकै छौँ। अनि हामी अन्य जातिहरूमा थियौँ, तर आज प्रभुको जाति हामी प्रभु यीशुको मण्डली भएका छौँ तपाईँ हामी है, हामी एक एक मण्डली हौँ। यस कारणले गर्दाखेरि अनि यहाँनिर अनि अगमवक्ताको मुखबाट यो भन्नुभएको थियो, यसरी बोलाउनु भएको उद्देश्य मण्डली बनाउनु हो। र 16मा पनि पढ्नेछु, यी कुरा पछि म फर्कनेछु र दाउदको भत्केको वासस्थान फेरि बनाउनेछु, त्यसको भग्नशेष म फेरि बनाइदिनेछु र त्यसलाई खडा गर्नेछु। 17 पनि, 17-18, र बाँकी मानिसहरूले परमप्रभुलाई खोज्न सकुन् र सबै अन्य जातिहरूले पनि जुनहरू मेरो नाउँमा बोलाइएका छन्। हालेलुया।
आमेन।
आज किन कटेरो कटेरो जम्मा भइरहेछ, किन खाली ठाउँमा मण्डली भइरहेछ? बाँकी मानिसहरूले पनि प्रभु पाउन्, प्रभुलाई चिनुन्, तपाईँ र मैले जस्तै शान्ति पाउन् भनेर चाहिँ प्रभुले यो काम गरिरहनु भएको छ। उहाँको नाउँमा बोलाइनु भएको छ, बोलाइएकाहरूले उहाँले प्रभुलाई चिनोस् भनेर बोलाउनु भएको छ। अनि यहाँनिर अगमवक्ताले पहिल्यै बोलेको कुरा यहाँनिर यी कुरा पछि म फर्कनेछु, दाउदको भत्केको वासस्थान फेरि बनाउनेछु र त्यसको भग्नशेष फेरि बनाइदिनेछु। यो वचन अनुसार यति रहस्यमय कुरा छ है, धेरै कुरा छ, तर अलिकति व्याख्या गर्नेछु। आज दाउदमा भत्किएको चाहिँ आज प्रभु यीशु ख्रीष्टमा तपाईँ र मेरो जीवन चाहिँ आज प्रभुले बनाउनुहुन्छ। हालेलुया।
आमेन।
दाउदको भत्किएको तम्बुहरू उठाउनेछु भनेर भन्नुभएको छ। यो आत्मिक शब्दमा आज तपाईँ र मेरो जीवनमा भत्किएको तम्बुहरू उहाँले बनाउन सक्नुहुन्छ, हाम्रो तम्बुहरू बनाउन सक्नुहुन्छ। हाम्रो तम्बु उजाड हुने छैन। हाम्रो विश्वासको, हाम्रो फिजिकली, आत्मिक हरेक कुरा चाहिँ प्रभु यीशुले बनाउन सक्नुहुन्छ है।
आमेन।
यदि हामी टुटेका छौँ, यदि हामी फुटेका छौँ भनेदेखि, यदि हामी फाटेका छौँ भनेदेखि प्रभु यीशुले फेरि बनाउनु हुनेछ। अनि हाम्रो जीवनमा बिग्रेको कुराहरू सबै कुरा बन्ने छ, तर तपाईँले विश्वास गर्नु पर्यो र के हुनु पर्यो? विश्वास योग्य हुनु पर्यो, विश्वास गर्नु पर्यो। विश्वासको कुरामा भन्नु पर्दाखेरि हजुरहरूको माझमा एउटा कुरा भन्न चाहन्छु। मैले प्रचारमा सुनेको थिएँ, विश्वास पहिला पहिला नयाँमा आउने बेला के विश्वास के विश्वास। अनि एकजना पास्टरले भन्नुभएको थियो, दुईजना के अरे एकजना आमा छोरी गाँडा आइसक्यो ठुलो, अनि त्यहाँबाट प्रार्थना गर्नु मण्डलीमा गएछ अरे। अनि मण्डलीमा प्रार्थना गर्नु बेला मेरो आमालाई गाँडा आयो, अब प्रार्थना गरिदिनु भने मण्डलीका सबै मानिसहरूले प्रार्थना गरे, छोरी चाहिँ पनि थियो अरे, आमा पनि थियो अरे। अनि त्यस्तो त्यो प्रार्थना गरे, अब निको हुन्छ भोलि, आज तिमी जाऊ भनेर प्रार्थना गर्नुभयो अरे। अनि त्यहाँबाट तिमी विश्वास गर्छौ भने गर्छु भनेर भन्यो भने आमा चाहिँले चाहिँ विश्वास गर्छ, छोरी चाहिँ त्यही नजिकै थियो, प्रार्थना गर्दै जाँदाखेरि अनि प्रार्थना गरे, हामीले गरेँ, भोलि गएर पर्सि पनि आएछ अरे। अनि के भन्छ छोरी चाहिँ के त, मलाई त हिजै थाहा थियो विश्वास हुँदैन भनेर भन्नु भनेछ अरे। खोइ विश्वास, अनि कसरी मिस्टेक हुन्छ है? मलाई त हिजै थाहा थियो यो गाँड मिस्टेक हुँदैन भनेर भनेछ अरे छोरीले। खै विश्वास, हिजैदेखि उसमा विश्वास छैन, आज कसरी गाँड मिस्टेक होस् है? तपाईँ र मेरो जीवनमा पनि यो विश्वास यदि भएन भने काम छैन। क्रिस्चियनको पहिलो स्टेप विश्वास को माथि? यीशु प्रभुमाथि। उहाँ मुक्तिदाता प्रभु हुनुहुन्छ, सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ। उहाँ संसारमा मानिसको पापको निम्ति आउनुभयो, परमेश्वर भइकन शरीरमा मानिस जस्तो बन्नुभयो, अनि त्यहाँबाट हाम्रो पापको खातिर उहाँ हामीलाई हाम्रो पापहरू धुनुको निम्ति क्रुसमा रगत बगाउनु भयो, अनि बौरी उठ्नुभयो, अनि फेरि आफ्नो ठाउँमा जानुभयो, अनि हामीलाई फेरि आफ्नो राज्यमा लानुहुनेछ। जसरी दाउद के अरे आदम र हब्बालाई जुन उद्देश्य थियो त्यो उद्देश्य हामीमा पुरा गर्नु उहाँ इच्छा हुनुहुन्छ भनेर नबुझेसम्म हाम्रो क्रिस्चियन सिद्धान्त छैन है। यस कारणले गर्दाखेरि यस कुरामा हामीले विश्वास गर्नुपर्दछ, किनभने विश्वास योग्यहरू। अनि तपाईँ र मेरो जीवनमा यदि विश्वास भएन भने काम छैन, जति नै हालेलुया भनेर कराएर अनि के गर्नु है? यसकारण हामी विश्वास योग्यहरू हुनुपर्दछ अनि विश्वास गर्नुपर्छ। त्यो छोरीले हिजै अब गाड्नेको हुन्न भन्यो है। अनि तपाईँ र मेरो जीवनमा पनि हाम्रो लडेको कुराहरू है, हाम्रो बिग्रेको कुराहरू बन्ने छैन। आज म यहाँ बसिरहेको छु, आज मलाई भन्न मन लाग्यो, तर म त्यो लामो जान्न के कतिवटा कुरा मेरो दिमागमा एउटा सानो पसल थियो है। म पहिला पसल राखेर आएको, फेन्सी पसल राखेर आएको, अनि म आज विश्वास गर्दछु कि म ऋणबाट छुटकारा पाउँछु भनेर। Praise the Lord. अनि म ऋणबाट छुटकारा, अनि समाजको अगाडि, मानिसहरूको अगाडि, आफन्तहरूको अगाडि, परिवारको अगाडि, विश्वासीको अगाडि, इभन मण्डलीको अगाडि पनि म लज्जित भएँ ऋणको कारणले गर्दाखेरि, ऋण भएको कारणले गर्दाखेरि। यदि मेरो कमजोरी कुराहरूले तपाईँलाई आशिष हुन्छ भने प्रेज the lord, प्रभुको महिमा होस् होइन। अनि मेरो चाहिँ ममा चाहिँ एउटा, अनि मलाई लाग्थ्यो मेरो साथीहरूले, नजिकको साथीहरूले, अनि त्यहाँबाट आफन्तहरूले पनि भन्नुहुन्थ्यो, जसले सो भने यदि तिमीमा ऋण नभए त बाटोमा हिँड्ने मान्छेलाई पनि ढुङ्गाले हान्थ्यो होला भनेर भन्नुहुन्थ्यो कि है, त्यति घमण्ड आउँथ्यो होला भनेर। प्रभुको स्तुति हो, साँच्ची नै एउटा ऋण ममा भएको कारणले म यतिको भएको होला, ऋण नभए भए कतिको हुन्थ्यो है, हजुरहरूलाई थाहा नै छ। त्यो भएको कारणले मेरो दिमागमा पहिला, मेरो दिमागमा जब म नेपालमा पसल गर्थेँ, अनि मलाई चाहिँ फेन्सी पसलमा एकदमै लत लागेको। अनि जहिले पनि म मण्डलीमा चाहिँ मलाई जहाँ पनि प्रभुको इच्छा है, जुनै ठाउँमा पनि मलाई सेवा गर्नुपर्छ, सेवा गर्नुपर्छ भन्नुहुन्थ्यो। तर आफन्तहरूको कारणमा त जसको ऋण अनि जसलाई ऊ छ है, अनि हाम्रो समाजमा नेपालीपनमा जहाँ पनि त्यस्तो अलिक गरिब दुखी ऋण परेको तर परेको छ भने कहिले पनि हेर्दैन। प्रभु यीशुले मात्र हो या त प्रभु यीशुलाई चिनेको व्यक्तिहरूले मात्र प्रेम गर्छ, होइन भने घृणै गर्छ। यसकोमा त के पनि छैन, यो त झुत्री हो, विश्वासीले पनि गर्छ कतिचोटि है। यो कुरा भोगेर आएको मैले। अनि त्यस्तो भएको बेलामा, ऋणले यस्तो भएको बेलामा, मेरो जीवन त्यस्तो भएको बेला त्यतिखेर मैले फेन्सी पसल जति दिन राखेँ, फेन्सी पसल, फेन्सीको नाफा चाहिँ मलाई थाहा भएको फेरि छ, नाफा एकदमै छ फेन्सीमा है। अनि मेरो दिमागमा जहिले पनि ऋण तिर्छु अनि त्यहाँबाट 10-15 लाख भएपछि म आफ्नो निजी फ्यान्सी खोल्छु भन्ने मेरो दिमाग। हेर्नुहोस् त, आज इजरायल आएर 8 वर्ष भए अझै पनि त्यो सानो पसल छ मेरो यहाँ दिमागमा। अनि यो दिमागमा सानो पसल, अनि कुरा गर्दै थियो, कुरा गर्दै थियो, म मान्छे पनि व्यक्ति पनि भन्न चाहन्छु, सिस्टर तपाईँको दिमागबाट त्यो सानो पसल हटाइदिनुहोस् भनेर सङ्गीता सिस्टरले मलाई एक दिन फोनमा भन्नुभयो कि ऋण किन सकेन भनेको त त्यो सानो पसल सधैँ खुल्ला छ, मलाई हिजो सानो पसलले डुबाएर आएको, सानो पसल यहीँ छ है। त्यो भएको कारणले यो सानो पसलले गर्दाखेरि हामी कतिचोटि गर्दा अनि म चाहिँ यो हुन्छ, अनि के अरे म चाहिँ के विश्वास गर्छु कि यो ऋण तिर्छु अनि त्यहाँबाट यो पैसा लगेर सानो पसल थाप्छु भन्दो रहेछ। कतिचोटि हामी विश्वास चाहिँ गर्दछौँ, तर हामी त्यही कुरा पर्खिरहन्छौँ, थाहा हुँदैन कि हामीले के कुरा पर्खिरहेछौँ भनेर। अनि यस्तो भएको कारणले हाम्रो तम्बुहरू चाहिँ भत्किँदो रहेछ। जसरी मेरो भत्कियो, तपाईँहरू नभत्काउनुहोस् है, हेर्नुहोस्, खोज्नुहोस् कहाँनिर छ तपाईँको तम्बु भत्किएको है। तपाईँको आत्मिक जीवन, तपाईँको शारीरिक, तपाईँको व्यवहारिक जीवन, तपाईँको यौवनको क्षेत्रहरू है, तपाईँको लेनदेनको क्षेत्रहरू, तपाईँको सम्बन्धको क्षेत्रहरू कहाँ बिग्रेको छ हेर्नुहोस् है। त कहाँ बिग्रेको छ हेर्नु। म ऋणमा बिग्रियो भने तपाईँहरू केमा बिग्रिनु भएको छ? हुनसक्छ कतिजना ऋणमा, हुनसक्छ केहीमा। प्रभुको मण्डलीलाई दोषी ठहराउन खोजेको होइन, यसघडी पवित्र आत्मा बोल्दै हुनुहुन्छ है, मद्वारा भएर। किनभने म आज तपाईँहरूको अगाडि किन गिरी? प्रभुको महिमाको निम्ति है। भनिहाल्यो अघि मेरो आचरण त यदि ममा ऋण नभएको भए म ढुङ्गाले हान्थेँ होला, त्यति घमण्डी हामी है, अर्थ नअर्थसँग। तर येशू प्रभुको नाउँमा है आज साँच्ची नै हामी बुझ्नुपर्छ मेरो तम्बु कहाँ पाल परेको छ, कहाँनिर ढलेको छ मेरो तम्बु भनेर हामीले बुझ्नु पर्दो रहेछ। आज युनाइटेड मण्डली तपाईँ र मैले पनि हाम्रो व्यक्तिगत जीवनमा अहिले मात्र होइन कि हाम्रो व्यवहार, मेरो व्यवहार कहाँनिर बिग्रेको छ, मैले कसको मन दुखाएँ, कहाँनिर के भयो, के कोसँग मेरो कस्तो सम्बन्ध छ, अनि भित्रबाट चाहिँ खोज्नुहोस्। अनि जब जब तपाईँको आत्मालाई परमेश्वरको आत्माले देखाउनुहुन्छ, तपाईँको प्रार्थनै जाँदैन। होइन भने होइन भन्नुहोस्, हात उठाउनुहोस्। तपाईँहरू कसलाई होइन छ भने, हो भने चाहिँ हात नउठाउनुहोस् है फेरि है। त्यो भएको कारणले जब हाम्रो प्रार्थना जाँदैन अगाडि, किनकि आत्माले दोषी ठहराउँछ, जाँदैन। रुनु, कराउनु, चिच्याउनु, अब के भन्ने, अब घरै उठाउनु, अब सुतिरहेको बुढी नै कराउने, माकारा भन्ने पनि केही छैन है। सुन्नु न, अब यो आत्मा र परमेश्वरको आत्मा जब मिलन हुँदैन, एक हुँदैन, हाम्रो प्रार्थनामा पावरै आउँदैन है। हाम्रो इमान्दारिता कोही, हाम्रो स्वाभिमान कोही, स्वाभिमान मान्छेसँग गर्ने एउटा स्वाभिमान, परमेश्वरसँग साँच्ची र यदि हामी साँचो विश्वासी हो भने परमेश्वरसँगको स्वाभिमान साँच्ची र इमान्दारी, प्रभु मेरो यहाँनिर ढल्यो, यहाँनिर बिग्रियो, यहाँनिर बिग्रियो भनेको बेलामा त आँखामा जसरी एउटा रौ परेको पनि हामी थाहा गर्दछौँ पवित्र आत्माको शक्तिले। हालेलुया। अनि हाम्रो जीवनमा के छ भनेर हामी प्रश्न थाहा पाउँछौँ, तब थाहा पाउँछौँ जब पवित्र आत्मालाई स्थान दिन्छौँ। जब पवित्र आत्मालाई स्थान दिँदैन भनेदेखि त मेरो घमण्ड मात्र ममा हुन्छ, पवित्र आत्मा त हुनुहुन्न, कसरी देख्छु म त अलवेज राइट है। त्यो भएको कारणले हामीले पवित्र आत्मालाई स्थान दिएर हाम्रो तम्बुहरू कहाँ बिग्रेको छ, कहाँ फाटिएको छ हामी हेर्नु पर्दो रहेछ। हाम्रो तम्बुहरू उठाउनु पर्दछ, सिउनु पर्छ। प्रभु तयार हुनुहुन्छ। प्रभुले भन्नुभएको छ के म उ गर्दैछु, किन भत्केको वासस्थान फेरि बनाउने छु, येशूमा बनाउनु हुनेछ, येशूले बनाउनु हुनेछ।
आमेन।
तपाईँ र म तयार हुनुपर्छ, विश्वासयोग्य हुनुपर्छ। बोलाइसक्नु भएको छ, छानिसक्नु भएको छ, अब विश्वासयोग्य हुने काम तपाईँ र मेरो है। प्रेज the Lord है। यहाँनिर हामी यो देख्दछौँ र बाँकी मानिसहरूले परमप्रभुलाई खोज्नु सकुन्। तपाईँ र म मात्र होइन, अब बाँकी रहेकाहरू अझै त्यो टहरोहरू अझै बढ्नु छ बाहिर है। त्यो टहरोहरूबाट पनि सबैजना चाहिँ बाँकी रहेकाहरूले पनि परमेश्वर चाहनुहुन्छ कि प्रभुलाई चिन्नु सकुन्, बुझ्नु सकुन्। जुनहरू मेरो नाउँमा बोलाइएका छन्, जुनहरू बोलाइएका छन् तर उनीहरू आउन सकेको छैन। अझै तम्बु बढोस्, अझै तम्बु बढोस्, अझै अब त्यो खाली जग्गाहरूमा अझै घर घरमा च्याउ उम्रिया चाहिँ मण्डलीहरू होस् र त्यसमा अर्को मण्डली खडा होस् र प्रभुको नाम होस्। अनि प्रभु येशूको पिता परमेश्वरको योजना सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस् है। यो अनुसार नै आज तपाईँ र मेरो जीवन प्रभुमा बन्नु पर्दछ।
आमेन।
यो हो क्रिस्चियन जीवन तपाईँको है।
हालेलुया।
त्यो भएको कारणले हामीले परमेश्वरको वचनमा रहेर अनि मण्डली को हो अनि हामीहरू चाहिँ यसरी बढ्नु पर्दो रहेछ। मण्डलीले यो कुरा बुझ्नु पर्दो रहेछ। मण्डली कहाँ प्वाल परेको छ, कहाँ ठोकिएको छ, कोसँग ठोकिएको छ, मण्डली कहाँनिर चर्केको छ है। माटोको गाग्री कसरी चर्किन्छ है, हुन सक्ला कतिचोटि हामी चाहिँ जसरी माटोको गाग्रो एउटा चर्किसकेपछि फुटिसके पछाडि है, अनि प्रभुले फेरि बनाउनु, फेरि कतिचोटि बनाउनु पर्ला तपाईँलाई। हामीले यो वचन सुनेका छौँ है, प्रभुको वचन। त आज पनि कोसिस गर्नुहोस् बन्नको लागि। आमेन।
आमेन।
आज पनि कोसिस गर्नुहोस्, तपाईँ मनभित्र हेर्नुहोस्, म त जान्दिनँ, म त प्रभुले दिनुभएको समयमा वचन प्रचार गरेको मात्र एउटा यो समय अवसर प्रभुले दिनुभएको समयमा हजुरको मनभित्र म जान्दिनँ। तपाईँले खोज्नुहोस् कहाँ चुहिएको छ, कहाँ ठोकिएको छ, कहाँनिर ठक्कर परेको छ, कहाँ चर्किएको छ र कहाँनिर च्यातेको छ। किनभने प्रभु तयार हुनुहुन्छ दाउदको ढलेको तम्बु उठाउनलाई है। प्रभुको स्तुति होस्। होइन, अब हामी हेर्नेछौँ अर्को पदलाई हेर्नेछौँ। अनि किनभने भएको वा किनकि प्रभु येशू हामी मण्डलीलाई प्रेम गर्नुहुन्छ, यसकारण प्रभु चाहिँ बनेको चाहनुहुन्छ है। भत्किरहेको चुहिरहेको भन्न चाहनुहुन्न, भत्किरहेको चुहिएर। जस्तो मेरो दिमागमा जब सानो पसल मेरो दिमागमा भइराखेको कारणले 8 वर्षसम्म त म सानो पसल नेपालमा पसल बेचेर आएको है। हाम्रो आदरणीय फुपू, मेरो फुपू पर्छ उहाँ, मेरो उहाँ फुपूलाई पनि थाहा छ, हामी दुवैजना फेन्सीको साउनीहरू हौँ भन्ने हो भनेदेखि। अनि त्यहाँबाट मैले शरीरमा चाहिँ छोडेर आएको, दिमागमा फेन्सी भएको कारणले अनि आजसम्म पनि ऋणमुक्त छैन, अझै तिर्नु छ, तर तिर्दैछु। प्रभुको स्तुति होस् है। अनि तपाईँहरूको दिमागमा पनि कुनै कुराको पसल छ भने चाहिँ सटर झारिदिइहाल्नुहोस्, झारिदिइहाल्नुहोस् है। सटर झारेन भनेदेखि है नहुँदो रहेछ, नहुँदो रहेछ। विश्वास गर्छु म, हेर्नु त म कति सेवा गर्छु, म आउँछु सधैँ मण्डलीमा है, कति शनिबार पनि आउँछु, अझ भ्यायो भने आइतबार पनि आउँछु म कतिचोटि। म यो भन्नु खोजेको चाहिँ मैले यसरी सेवामा आएँ भन्नु खोजेँ कि कति आस्था मेरो प्रभुप्रति, तर पसल सधैँ खुल्ला। यस कारणले गर्दाखेरि तपाईँको जीवनमा पनि भएका पसलहरू बन्द गर्नुहोस्, चुकिएको कुराहरू बनाउनुहोस् अनि तम्बुहरू खडा गर्नुहोस्। शक्ति पवित्र आत्माले दिनुहुनेछ है। अनि हामी बढ्दै जानेछौँ अनि मण्डली विकसित हुँदै जान्छ, किनकि प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ। अनि हामी मण्डलीको भविष्यको बारेमा यस्तो मण्डली जब हामीलाई प्रेम गर्ने परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, मण्डलीको बारेमा पनि बुझ्यौँ, आज हामी मण्डली के हो भन्ने कुरा पनि बुझ्यौँ। अब इजरायलमा 8 वर्ष पुगेर 9 वर्ष लाग्यो, मण्डली हुर्किसक्यो, मण्डली तरुनी भइसक्यो, मण्डली जवान भइसक्यो है। आज मण्डलीमा हुनुपर्ने एउटा जवानीपन, बाइबलमा उल्लेखित गरेको जवानीपनहरू मण्डलीमा कतिचोटि छैन। बाइबलमा पनि जवानीपनहरूको नेगेटिभ तरिकाले होइन, पोजिटिभ तरिकाले सोच्नुहोस् बाइबलमा है। श्रेष्ठ गीतमा हेर्छौँ भने, सुलेमानको उसमा हेर्दछौँ भनेदेखि त्यहाँनिर शब्दहरू तपाईँहरू आत्मिक उसले हेर्नुहोस् कति वर्णन गरिएको छ है। यी कुराहरू साँच्चै नै आज युनाइटेड मण्डली बन्नुपर्छ, चल्नुपर्छ मण्डलीमा। अनि यी बासनाहरू चाहिँ हे होइन है, यो बासनाहरू त है कस्तो हुनुहुन्छ के हुनुहुन्छ, तर फेरि यति साह्रो चिप्लो पनि होइन कि साबुनमै चिप्लेर जाने है। अनि तर हामी चाहिँ सही एउटा कस्तो हुनुहुन्छ के हुनुहुन्छ वास्तवमै के साँच्चीकै सोधेको हो त होइन है, चिप्लाइदिएर त गइहाल्यो सिद्धियो एकैछिनमा है, त्यता पनि होइन। अनि त्यसरी यहाँ मण्डलीमा छन्जेल चाहिँ म अहिले भर्खर तपाईँहरूको नजरमा कस्तो राम्रो वचन बाँडेको स्वर्गदूत भयो, तलतिर गएपछि यहाँतिरबाट काँडा निस्क्यो भनेदेखि त है के काम। अनि कतिचोटि हाम्रो जीवनमा यो हुन्छ, खोकिने अहिले स्वर्गदूत एकछिनमा नर्कदूत, त्यस्तो चाहिँ कहिले नहोस् हाम्रो जीवन। हाम्रो जीवन एकमुखी हुनुपर्छ, कहिले पनि दुईमुखी हुनु हुँदैन मण्डली है। हामीमा गुटबन्दी गठबन्दी, गुटबन्दी भन्छ गठबन्दी, गुटबन्दी है, त्यस्तो हुनु हुँदैन। हामी एउटालाई काखा अर्कोलाई पाखा हुनु हुँदैन। राजा सुलेमानले कसरी न्याय गर्नुभएको थियो जुन स्त्रीको बच्चाको बारेमा है, कति बुद्धिले कसरी त परमेश्वरसँग प्रकाश पाएर आज हामी पनि हाम्रो न्यायको क्षेत्रहरूमा हामीले गर्नुपर्ने सही कुरा के हो कसो हो भन्ने कुराहरूमा हामीले पनि बुद्धि र ज्ञान मागेर दूरदर्शी हेरेर न्याय गर्नेहरू हामी कतिजनालाई दिनुभएको छ परमेश्वरले, हामीले गर्नुपर्दछ है। यो भएको कारणले आज मण्डली साँच्चै नै कस्तो हुनुपर्दछ भनेर पनि हामीले बुझेका छौँ कि हामी ख्रीष्टको, प्रभु येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ, हामीहरू उहाँको शरीर छौँ। अनि यदि तपाईँले प्रभुलाई प्रेम गर्नुहुन्छ भनेदेखि हाम्रो निशा बहिनीलाई, हाम्रो सुनिता बहिनीलाई, हाम्रो जोसेफ भाइलाई मैले प्रेम गर्नु पर्यो, किनभने उहाँ त प्रभु येशू ख्रीष्टको शरीर हो नि त है। र प्रभु येशू ख्रीष्टको शरीर अनि उहाँहरूको शिर चाहिँ प्रभु येशू ख्रीष्ट, अनि मेरो पनि शिर प्रभु येशू ख्रीष्ट, अनि मेरो शरीर उहाँको शरीर प्रभु येशू ख्रीष्टको शरीर हो भने यदि मैले प्रभुलाई विश्वास गर्ने मैले उहाँलाई प्रेम गर्नु पर्यो है। यहाँ रहस्यको कुरा है। त्यो भएको कारणले हामी मण्डलीले एकले अर्कालाई प्रेम गरेर मण्डली अगाडि बढ्नुपर्छ है। मण्डलीको महत्त्व चाहिँ यो कुरा रहेछ है, प्रभु येशूमा भएर। अनि एक एक व्यक्ति मण्डली हो, मण्डली मण्डली हो, र मण्डलीमा मृत्यु विजय हुँदैन रहेछ। यीशुमा भएन, अब हामीमा पनि हुने छैन, हामीमा पनि हुने छैन है मण्डलीमा। अनि मण्डलीको भविष्य अब यो लास्ट पद हो, प्रकाश 17को धेरै वर्ष पहिला पढेको, तपाईँलाई कस्तो लाग्ने होला है, बाइबल धेरै वर्ष पहिला पढेको आज प्रचार गर्दैछ भन्दाखेरि तपाईँहरू छक्क पर्ने होला। यो पद मैले पहिला नै पाएको हो, पहिला नै त अब हामी चाहिँ के त अब उद्देश्य भनेको होला, पहिला पनि भयो, तर भविष्य भनेको चाहिँ मैले यादै गरिनछ कि यति खोजी मैले यो वचन तयार गर्ने बेलामा प्रकाश 17को वचन याद भएको, हाम्रो भविष्य यो भनेर थाहा भएको, तर नभेटेको कि मैले पद नभेटेको। अनि बल्ल बल्ल पद भेटी, प्रभुलाई धन्यवाद। यहाँनिर हामी हेर्दैछौँ 17को, हामी 17को विशेष गरी भन्नुपर्दाखेरि प्रकाश 17को 14 पदलाई पढ्छु, हजुरहरूले पनि सुन्नुहोस्। तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन्, जोहरू के संसारको मानिसले त्यो प्रभु येशू ख्रीष्टको आगमनको समयमा प्रभु येशूसँग दुष्टहरूले युद्ध गर्नेछन् भनेको यहाँनिर, किनभने हामीले 14 पढ्नु पर्यो, यो कुरासँग पनि सम्बन्धित। तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन् र थुमाले तिनीहरूलाई जित्नुहुनेछ, किनकि उहाँ प्रभुहरूका प्रभु र राजाहरूका राजा हुनुहुन्छ है। उहाँको साथमा हुनेहरू चाहिँ बोलाइएका, चुनिएका र विश्वासयोग्य।
आमेन।
आज तपाईँ विश्वास गर्नुहुन्छ यो प्रकाशको पुस्तकमा यूहन्नाले देखाउनु भएको, देख्नु भएको यो प्रकाशको पुस्तकमा तपाईँ र म हुनेछौँ?
आमेन, आमेन।
हालेलुया। हामी छौँ है। यूहन्नाले देख्नु भएको यो प्रकाशको पुस्तकको उसमा हामी छौँ है यो दर्शनमा कि कोहरू बोलाइएकाहरू, हेर्नुहोस् त, बोलाइएकाहरू, चुनिएकाहरू, विश्वासयोग्यहरू।
हालेलुया।
बोलाउनु भयो, चुन्नु भयो, अब विश्वासयोग्य हुने काम हाम्रो, तपाईँ र मेरो विश्वासयोग्य हुने काम। यहाँनिर त विश्वासयोग्यहरू भनेछ, साँच्चै नै प्रभुप्रति विश्वासयोग्य हौँ, मण्डलीप्रति विश्वासयोग्य हौँ है।
स्थानीय मण्डलीमा प्रभुले दिनुभएको एउटा हाम्रो लागि समाज होइन, हाम्रो लागि एकै ठाउँमा भेला भएर आराधना गर्ने उहाँको इच्छा है। अनि मण्डलीलाई उहाँले प्रेम गर्नुभएको कारणले गर्दाखेरि हामी अहिले त म स्काइप सङ्गतिमा पनि बस्ने गरेको छु प्रभुको अनुग्रहमा है। अनि स्काइप सङ्गतिमा चाहिँ अनि पहिला म बस्दिनँ थिएँ, पहिला नबस्नुको कारण चाहिँ कुनै नेगेटिभ कारणले होइन। कतिजना तपाईँहरू स्काइप सङ्गतिमा बस्नुहुन्छ अनि कतिचोटि चाहिँ किन चर्चामा आउँछ म जान्दिनँ है। अनि म उता भन्दा म स्काइप सङ्गतिमा बस्ने बेलामा अब मैले चाहिँ स्काइपमा विरोध गरेको जस्तो त्यस्तो होइन, तर कतिचोटि चाहिँ के अरे तिमी पनि स्काइपमा बसेको, तिमी पनि स्काइप सङ्गतिमा बसेको भनेर मेरो आफन्तहरूले भन्नुहुन्छ। अनि पहिला चाहिँ मैले स्काइपको चाहिँ के भने स्काइपको चाहिँ यो अलिकति भन्न चाहन्छु, यो जरुरी कुरा हो, आज वार्षिक उत्सवको हाम्रो दोस्रो दिनको यो इम्पोर्टेन्ट कुरा छ, मण्डलीको लागि हो यो कुरा। के हाम्रो पुलपिट र कम्प्युटर चाहिँ अहिले आधुनिकतामा परमेश्वरले हामीलाई दिनुभएको एउटा हाम्रो लागि माध्यम हो होइन। हामी कम्प्युटरद्वारा परमेश्वरको स्तुति प्रशंसा गर्छौँ, हामी आशिष गर्छौँ, प्रभुको आराधना गर्छौँ, यो राम्रो कुरा हो। तर स्काइपद्वारा चाहिँ हामी अहिले म स्काइप सङ्गतिमा गरिरहेको छु, स्काइपद्वारा एकदमै ठुलो काम भएको छ, एकदमै सुसमाचार। अनि त्यहाँबाट कतिजना बिग्रेका तम्बुहरू, फाटेका तम्बुहरू आज सिलाएको छ स्काइप सङ्गतिले है। ढलेको तम्बुहरू जम्मै उठाएको छ घर घरमा, बलबाईसँग झगडा गरेर टेन्सन भइरहेकोहरूको प्रार्थना प्रभुले सुन्नु भएर आज साँच्चै नै स्काइप सङ्गतिद्वारा है मानिसहरू आज कति आत्मिक भएको छ, रोएका छन्, कराएका छन्, चिच्याएका छन् प्रभुसँग है, एकले अर्काको बारेमा सुनेका छन्, गवाई र साक्षी बनेका छन् है स्काइप सङ्गतिबाट है। अनि हामीले स्काइप सङ्गतिलाई साँच्चै नै हामीले आज एउटा प्रभुको अर्को माध्यमको रूपमा हामीले हेर्नुपर्दछ। प्रभुको अर्को एउटा माध्यम के मण्डली बनाउनुको निम्ति, बढाउनुको निम्ति, मण्डलीलाई प्रभुमा आउनुको निम्ति एउटा माध्यम भएको छ। अनि ढलेका तम्बुहरूलाई समय नपाएको जति पनि हामी विशेष गरी अब अरू देशको त म भन्न सक्दिनँ, थाहा नभएको कुरा, हामी नेपालीहरू रोजगारीको निम्ति हामी बाहिर भएकाहरूको निम्ति चाहिँ आज स्काइप सङ्गति हामी पो आज सङ्गतिमा आउनु पाइरहेछ प्रभुको अनुग्रहमा। कतिजना भित्रै अनि गल्फ कन्ट्रीमा जानेहरू भित्रै त्यस्तो भइरहेको बेलामा कुन चाहिँ मण्डली गएर सम्झाउनु जान सक्छ त? उनीहरू एकदमै हताश भइरहेको छ, उनीहरू निरुत्साहित छ, आज सेलायो भोलि सेलायो पर्सिदेखि गयो है। अगुलुको कोइला यति धेरै छ, यहाँ यति धेरै छ, कोइलाहरू धेरै छ भने त्यो फुकिरहन्छ भने त्यो रातै भइरहन्छ, अनि त्यसले फलामलाई पनि रातो बनाउँछ। तर अब एउटै मात्र कोइला त्यहाँ भयो भनेदेखि त त्यो गोलमा परिणत हुन्छ। के को फलाम हुनु है, फलामलाई आगो बनाइदिन्छ त्यो कोइलाले। तर कतिचोटि चाहिँ अनि त्यो कोइला एउटै भए पछाडि मर्छ। त्यस्तै नै आज त्यस्तो भइरहेको ठाउँमा स्काइप सङ्गतिको त्यो सङ्गतिद्वारा आज है प्रभुको महिमा भइरहेछ। ढलेको तम्बुहरू उठेको छ है, ढलेको तम्बुहरू उठेको छ, फाटेको तम्बुहरू सिलाइराखेको छ। प्रभुले स्काइपद्वारा ठुलो काम गरिरहनु भएको छ है, स्काइपद्वारा ठुलो काम गरिरहनु भएको छ। र यो असर, यो नेगेटिभ हजुरहरू कसैको मनमा पनि के मण्डलीले कहिले पनि स्काइप यो कुरा चाहिँ अहिले मैले किनभने मण्डलीले कहिले पनि स्काइपको विरुद्ध गरेको छैन। म यस मण्डलीको डिकन है, हजुरहरूको अगाडि म हजुरहरू म एउटै हो, तर पनि एउटा संसारिक कुरामा एउटा अधिकारको रूपमा भन्नुपर्दाखेरि म यो मण्डलीको डिकन भने स्काइप सङ्गतिको विरुद्ध मण्डलीले कहिले पनि गरेको छैन, यो गर्ने कुरा नै होइन, कहिले गरेको छैन, गरिने छैन। तर यहाँनिर कुरा मैले यो कुरा किन उठाएको भनेदेखि स्काइप सङ्गतिको कतिजना जानेर होइन नजानेर, सबैजना जान्छ भन्ने छैन, जसरी पाँच औँला बराबर छैन, त्यस्तै भएको कारणले कतिजनाले चाहिँ अब मण्डलीमा नि किन जाने, अगुवाहरू यस्तो छ, अगुवाहरू त्यस्तो छ भन्यो होला, पिङ्गाई पनि यस्तो छुच्ची छ, सुन्दर पनि चम्केर बसिरहन्छ भन्यो होला धेरै कुरा है। त्यसो भएको कारणले गर्दाखेरि है, अनि त्यसो भएको ठोक्किने उर्किने भएको कारणले मण्डली किन जानु, भेटी किन चढाउन जानु, हामी स्काइपमै सङ्गति गरौँ, स्काइपमै आराधना गरौँ, भेटी पनि चढाउन पर्ने, भेटी पनि जहाँ मन लाग्यो त्यहाँ दिनु पायो हो उनीहरूको भनाइ। तर मण्डलीको रहस्य बुझ्नुपर्छ स्काइप सङ्गतिले,
आमेन।
मण्डलीको रहस्य बुझ्नुपर्छ स्काइप सङ्गतिले।
आमेन।
तपाईँ र मैले स्काइप सङ्गतिमा तपाईँ र म सङ्गति गरिरहेको छौँ है, स्काइप सङ्गति। अनि यो स्काइप सङ्गति मैले पनि बुझेको थिएन, तर मैले नबुझ्दाखेरि पनि मैले स्काइपको विरोध गरेको थिएन। प्रभु साक्षी हुनुहुन्छ। मैले त के भनेको थिएँ, मण्डलीको स्थान चाहिँ स्काइप के अरे कम्प्युटरलाई, ल्यापटप चाहिँ कम्प्युटर भन्थ्यो, जानु पर्दैन त्यहाँ त अगुवाहरू यस्तो हुन्छ, त्यस्तो एउटा अभिषेक भएको प्रभुको निम्ति काम गरौँ भनेर हामी तलब खाएर त यहाँ अभिषेक भएको हो त होइन नि है। प्रभुको आत्मा हाम्रो माझमा हुनुहुन्छ अहिले यस घडी पवित्र आत्मा है। हामी पनि प्रभुको निम्ति केही गरौँ होइन भनेर पो प्रभुको निम्ति गर्न आएको त होइन। यस कारणले गर्दाखेरि एउटा कमी कमजोरी, मेरो एउटा कमी कमजोरीको कारणले मण्डली दोषी नठहराउनुहोस्। मेरो कमी कमजोरी मलाई देखाउनुहोस्, मलाई भन्नुहोस्, म सुधार्ने छु है। यस्तै कारण मण्डलीलाई दोषी कसैले पनि ठहराउनु न।
मण्डलीलाई चाहिँ प्रभुले प्रेम गर्नुहुन्छ। यो मण्डलीको शिर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है।
आमेन।
यो गलतफहमीहरू नगर्नुहोस्। अनि मैले स्काइप सङ्गतिको बारेमा विरोध नगर्दा पनि म स्काइपमा चाहिँ कस्तो होला, म लुकेर वचन चाहिँ सुन्न चाहन्छु सिस्टर, म वचन चाहिँ सुन्न चाहन्छु, अरू चाहिँ म केही सुन्न चाहन्न, वचन मात्र सुन्न चाहन्छु, मलाई तान्नुहोस् भनेर मैले सङ्गीता सिस्टरलाई भनेको थिएँ। अनि त्यहाँबाट त दुई तिनचोटि उहाँले तान्नुभयो, अनि त्यहाँबाट वचन त आशिषित लाग्यो। अनि त्यहाँनिर फेरि अब म त्यहाँ जोइन भएको देख्दो रहेछ, अनि सबैले जय मसीह भन्ने, त्यो पनि मैले लेखिनँ, त्यहाँ बोल्नुपर्छ भनेर पटक्कै कमेन्ट गरिनँ, पटक्कै म छुनै छुनै मानिनँ। अनि त्यहाँबाट तर के गर्नु, एउटाले भने जस्तो तैँले त्यो धेरै कराउने हामीले सुनेको छ, यो म त्यतातिर जान्न, त्यो जुत्ता न सुत्ता हलेलुया भन्यो भन्थ्यो नि, जुत्ता पाउने नाउँमा उसले हलेलुया नभन्नु भनेर पास्टरले सिकाएको कुरा यो सबैलाई थाहा, कतिजना थाहा छ यो जो, किनभने मैले सबै नभएको भएर नभनेको क्या, जुत्ता सुत्ता चाहिँदैन भने उकुस मुकुस भएपछि हलेलुया भनेछ। म पनि अनि त्यसरी स्काइप सङ्गतिमा गएको बेलामा मलाई बोल्नु मन पटक्कै थिएन, लेख्न मन पटक्कै थिएन। हेर्नुहोस्, जब भित्रबाट ऊ भएर आएछ त हालेलुया प्रेज the Lord भनेर लेखेर पठाइदिनु प्रभु येशूलाई सङ्गतिमा है। सकेन, के गर्नु, औडा भयो भित्रबाट है, के गर्नु, अब बोलेको बोलेको छ है, अब म त म्युट अफमा छु नि, म कराएको त कहाँ सुन्नु, हो प्रभु हो प्रभु हो प्रभु भनिरहेको छु, नबोलेको सुनेको छैन। अब भएन, अब भएन है। आज फोनबाट स्काइपबाट मलाई प्रभु बोल्दै हुनुहुन्छ भने हात नभेटेर उठाएर हालेलुया आमेन भनेदेखि त्यसपछि त जय मसीह दिदी भनेपछि त प्रभुको जनले जय मसीह भन्दा मैले कसरी नभन्नु जय मसीह। अनि तपाईँ कहाँबाट है, म यहाँबाट। अनि कहाँ हुन्छ, इजरायलमा काम गर्छु है, हेर्नुहोस् त फेरि। अनि त्यस पछाडि फेरि म लुकेँ, त्यस पछाडि लुकेँ कुनै ठाउँमा, त्यस पछाडि म लुकेँ, किनभने अब किन त्यस्तो ऊ होइन, विरोध पटक्कै होइन, तर वचन चाहिँ सुन्छ। अनि सिस्टरले के भन्नुभयो भने, सिस्टर तपाईँ किन ऊ गर्नुभएको, तपाईँले बाहिर हेरेर होइन, तपाईँ चाखेर मात्र ऊ गर्नुहोस्, तपाईँ चाख्नुहोस् अनि थाहा हुन्छ, हेरेर होइन चाखेर हेर्नुहोस्, हेरेर हेर्ने होइन चाखेर, सुनेर हेरेर चाख्नुहोस्, के अरे चाखेर मात्र भन्नुहोस्, चाखी हेर्नुहोस् भन्नुभयो क्या, टाढाबाट नहेर्नु भने। अनि मैले साँच्ची नै स्काइप सङ्गतिमा पनि चाखेँ, प्रेज the Lord.
आमेन।
अनि त्यहाँ पनि परमेश्वरको वचन है, अनि साँच्ची नै कस्तो कस्तो जीवन गवाईहरू है, कहाँ कहाँ गुम्सेर भएको जीवन गवाईहरू स्काइपद्वारा आज बाहिर आएको छ। Praise the Lord. यो एउटा माध्यम हो, तिमीहरूको दिमागले नभ्याएको, तिमीहरूको समझमा नभएको उपायहरू प्रभु यीशुले दिनुभयो। आज हामीलाई कम्प्युटर दिनुभयो है, के गरी चलाउँछौँ कम्प्युटर, कस्तो चलाउँदै हुन्छ तपाईँको फेसबुक कस्तो छ, तपाईँ कस्तो अपडेट गर्दै हुनुहुन्छ, कस्तो ठाउँमा गएर क्लिक गरेर हेर्दै हुनुहुन्छ, यो तपाईँको काम है, तपाईँको काम। किनभने आदम र हव्वालाई प्रभु परमेश्वरले यो फल चाहिँ यो हो, यो फल चाहिँ यो हो भनेर पहिले भन्नुभएको थिएन र है, भन्नुभएको थियो नि, गएर खानु गएको त हो नि तपाईँ र है, भनेर खानु गएको, हेर्दा राम्रो लोभ लाग्दो है, खाँदा खाउ लाग्दो त्यस्तो देख्यो हावाले गएर खायो, बुढालाई दियो है। अनि आज स्काइपमा तपाईँले के क्लिक गरेर हेर्दै हुनुहुन्छ, के अपडेट गराउँदै हुनुहुन्छ है, यो त तपाईँमा भर पर्ने कुरा हो। जसरी आदम र हवालाई स्वतन्त्र छोडिदिनु भएको थियो, बेलुका परमेश्वर प्रार्थनाको सङ्गतिको लागि आउनुहुन्थ्यो, त्यो फल खायो भाग्यो। आज तपाईँ र म पनि स्काइपबाट अथवा कम्प्युटरको ऊबाट के क्लिक गरेर हेरेर तपाईँको जीवनमा तम्बुहरू ढल्न सक्छ, होसियार हुनुपर्दछ। तर हामीले असल फल खानुपर्छ। Praise the Lord. स्काइपबाट त्यसै कारणले गर्दा प्रभुको स्तुति भएको होस्। साँच्चै नै स्काइप सङ्गतिले अर्को एउटा परमेश्वरको योजना प्रकट गर्नुभएको छ स्काइपद्वारा है, यो हामीले गर्नुपर्दो रहेछ। प्रभुलाई धन्यवाद होस्। अनि अब हामी मण्डली विश्वासको सारमा रहिरहेर पवित्र आत्माको उपस्थितिमा हामी अगाडि बढ्दै जानुपर्दछ है। अब हामी सबैजना जो जहाँबाट तपाईँको नेपालको मण्डली जहाँबाट जसरी आउनुभए तापनि हामीले विश्वासको, हाम्रो विश्वासको सार चाहिँ के हो? अनि त्यहाँबाट त विश्वासको सार त स्काइपमा पनि पढ्दो रहेछ है, स्काइपमा पनि म त छक्कै परेँ। अनि मैले विश्वासको सार पढ्नको लागि म अहिले ऊ भन्न चाहन्छु, हामी चाहिँ अनि पहिला मेरो स्काइपप्रति मेरो गलत विचार के पनि थियो भनेदेखि मलाई धेरै माफ गर्नुहोस् आज है, अब गइसकेछ, अब यति मात्र बोल्छु, विश्वासको सारबाट पढेको छु बल्ल देखेँ मैले, अहिलेसम्म देखिनँ है। अनि यहाँ विश्वासको सारमा हाम्रो अब हामी प्रोटेस्टेन्ट, हामी प्रभु यीशुलाई परमेश्वरलाई विश्वास गर्ने हामी मण्डलीहरू चाहिँ के माथि विश्वास गर्ने? प्रेरितहरूको विश्वासको छ। पहिला हाम्रो परमेश्वरले खडा गर्नुभएको प्रेरितहरूको विश्वासमा तपाईँ र म बढ्दै जानुपर्दछ। हामी शिक्षामा रहनुपर्दछ, हामी सिद्धान्तभित्र रहनुपर्छ। तर मुक्ति चाहिँ सिद्धान्तले होइन, प्रभु यीशुले दिने हो। तर हामी चाहिँ सही शिक्षामा, सही सिद्धान्तमा हिँड्नुपर्दछ।
प्रभु यीशुले मुक्ति दिनुहुन्छ। अनि यो चाहिँ प्रेरितहरूको जगमा हामी बसालिएको हुनुपर्छ कतैबाट। अनि अर्को स्काइपमा होइन, को कहाँबाट आएको होला, को क्याथोलिक होला, को के होला, को के होला, कसरी एउटै मनको भएर प्रार्थना गर्नु सक्ला र के होला भनेर भन्थ्यो। अनि स्काइप सङ्गति गर्दा विश्वासको साथ पनि पढ्नु हुँदो रहेछ। त्यस पछाडि त के को कमेन्ट मात्र, ओहो प्रभु भनेर स्तुति प्रशंसा धन्यवाद वचन सबै कुरा मलाई मन पर्यो, प्रभुको स्तुति होस्। अनि मैले आज स्काइपबाट आशिष पाएछु। अनि त्यहाँ पनि विश्वासको साथ पढेको भएर अनि तपाईँ र म आज तपाईँहरू सबैले जान्नुभएको छ, यदि कसैले जान्नुभएको छैन भनेदेखि यस बिहानी अझै गहिरेर बुझ्नको निम्ति प्रेरितहरूको विश्वासको सार म पढेर सुनाउँछु, हजुरहरूले याद गर्नुहोस् है। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, हामीले यो कुरामाथि विश्वास गर्नुपर्दछ। अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउताउनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन।
आमेन।
तपाईँ र मेरो विश्वासको सार यो हो, यो हो क्रिस्चियन है। हामीले यो कुरा याद गर्नुपर्दछ। यी कुराहरू एकदम पहिलो स्टेपको कुरा हो। आत्मिक कुरा तपाईँको दोस्रो स्टेपको कुरा हो। तपाईँ कति बढ्न सक्नुहुन्छ, कति तम्बु बनाउनुहुन्छ, खापै खाप बनाउनुहुन्छ कि अझ हिउँ पर्दाखेरि तम्बु अझै बलियो बनाउनु, यो तपाईँको काम हो है। Praise the Lord. हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् है। म छोटो प्रार्थना गर्नु अगुवाई भयो, आउनुहोस्, याद गर्नु।